जब कुनै युवती अरुणसँग कुरा गर्न आउँथे तब अरुणले त्यस युवतीलाई कुनै वास्तै गर्दैनथे। यसरी अरुण आफ्नो पढाइमा झन्झन प्रगति गर्दै गइरहेका थिए। त्यहाँ पनि अरुणले राम्रो अङ्क ल्याएर आफ्नो ग्रेजुएसन पूरा गर्छ। समय बितिरहेको थियो। अरुणले एउटा राम्रो अफिसमा जागिर पाउँछ। अरुणले आफ्नो कार्यलाई इमान्दारीका साथ गरिरहेका थिए। यसै क्रममा अरुण अफिस पुग्नुभन्दा पहिले कवितालाई देख्छ। तर अब अरुणको मनमा कविताको निम्ति कुनै फिलिङ्स नै थिएन। त्यसैले अरुण कवितादेखि पटक पटक टाढा रहने गर्दथे। यसकारण होइन कि कवितादेखि रिसाएको छ, बरु यसकारण कि अरुण कविताको जिन्दगीमा आउन चाहँदैनथे। तर भन्छन् नि, समयको अघि कसैको केही लाग्दैन भनेर। एक दिन अरुण क्यान्टिनमा खाजा खाइरहेका हुन्छन्। यसै क्रममा उसलाई कविताले देख्छ। कविता अरुणको छेउमा पुग्छिन् र अनि भन्छिन्, तिमी यहाँ? अरुण कविताको प्रश्नको जवाफ दिन चाहँदैनथे। तर अरुणलाई कवितासँग कुरा गर्नुको अलावा अरू विकल्प पनि त थिएन। दुवैको मनमा केही वर्ष अघिदेखि जुन पीडा गुम्सिएको थियो ती कुराहरू दुवै एक अर्कालाई भन्न थाल्दछ। दुवैबीच धेरै कुराकानी हुन्छन्। कविताले एक अर्काबाट छुटिँदाको पीडाको बारेमा बयान गरिरहेकी थिइन्। अरुणले पनि सारा कुराहरू बताउँछन्। यी सारा कुरा सुनिसकेपछि अरुणलाई फेरि यो लाग्न थाल्छ कि कहीँ न कहीँ कविता गलत थिएनन्। यसरी अरुणलाई फेरि कवितासँग प्रेम हुन पुग्दछ। दिन बित्दै गइरहेको थियो अनि दुवैको मित्रता पहिले जस्तै हुँदै थियो। एक दिन अचानक कुरा गर्ने क्रममा अरुणले कवितालाई फेरि प्रेम प्रस्ताव राख्छन्। तर फेरि पनि कविताले अरुणको प्रस्तावलाई अस्वीकार गरिदिन्छन्।